नमस्कार, म विवेक लोप्चन। यतिखेर तपाईँहरू उज्यालो नेटवर्क हेर्दै हुनुहुन्छ। हामी हाम्रो स्थापना कालदेखि निरन्तर यो समाजको विसङ्गति विरुद्ध खबरदारी गर्दै आइरहेका छौँ। हामीले विशेष गरी वैदेशिक रोजगारीमा ठगिएका पीडितहरूको चित्कार अनि समाजसेवीको नाममा ठगी धन्दा चलाइरहेका दलालहरूको अनुहार पर्दा अगाडि ल्याएर पर्दाफास गर्ने गरेका छौँ। केही दिन अगाडि नेपाल एसोसिएसन युए जस्ता जिम्मेवार संस्थाको अध्यक्ष जस्तो गरिमामय पदमा बसेर सोझा सिधा नेपालीहरूले ठग्दै आएका रमेश श्रेष्ठको नालीबेली हामीले दर्शक श्रोतामाझ ल्याएका थियौँ। हाम्रो अभियान त्यतिमा मात्र रोकिएन। हामीले अघिपछि सधैँ आफ्नो पहिचान र अधिकारको ठुल्ठुला गफ हाँक्ने नेपाल आदिवासी जनजाति महासङ्घ युएका पूर्व अध्यक्ष एवं जनता समाजवादी पार्टीका नेता डेरराज गुरुङले युएबाट भारतीय व्यापारीहरूबाट लगभग 1 करोड रकम बोकेर नेपाल भागेर आएको समाचार सम्प्रेषण गरेका थियौँ। हामीले डेरराज गुरुङ विरुद्ध समाचार सम्प्रेषण गरिसकेपछि उनले एक विज्ञप्ति जारी गरी उज्यालो नेटवर्कलाई माफी मागेर उक्त समाचार फिर्ता माग्न भनेका छन्। त्यति मात्रै होइनन्, उनले फेसबुकमा उज्यालो नेटवर्कले विदेशीहरूको इसारामा नेपालीको बदनाम गरेको समेत आरोप लगाएका छन्। सबै सप्रमाणसहित समाचार लेखेको विषयमा गुरुङले विज्ञप्ति जारी गरी खण्डन गर्नुमा आफै लज्जास्पद विषय भने पक्कै हो। हुन त यो दुनियाँमा चोरले म चोर भनेको भए न त प्रशासनको आवश्यकता थियो न न्यायालयको नै। सबैले आफ्नो गल्ती सजिलै स्वीकार्ने भए हामी जस्ता कलमजीवीहरूले पनि विभिन्न स्रोतहरू मार्फत कष्ट गरेर समाचार लेख्नु पर्दैन थियो। हो, डेरराज गुरुङको मामिला पनि यही कुरामा लागू हुन्छ। भारतीय व्यापारीले मात्रै यो आरोपहरू लगाएको भए यसमा शङ्का गर्न सकिने आधार हुन्थ्यो होला, तर लामो समय उनीसँगै हल बाँधेर हिँडेका एवं यस समाचारका नाम जोडिएका अर्का पिपुल्स टुर एन्ड ट्राभल्सका सञ्चालक बाबुराम लोप्चनले डेरराज गुरुङले गरेको बदमासी स्वीकार गरेका छन्। उज्यालो नेटवर्कले सम्प्रेषण गरेको 1 करोड रुपियाँ ठगी गरी गुरुङ युएबाट फरार, कसरी गर्थे युएमा गैर कानुनी मनी लन्ड्रिङ शीर्षकको समाचारले यति बेला युएमा सबैजना चकित भइरहेका छन्। सधैँ पहिचान र अधिकारको कुरा गरेर कहिल्यै नथाके गुरुङले नै यस्तो बेइमानी गरेर नेपाल भागेको खबर आएपछि झट्ट विश्वास गर्न सकिरहेको छैन। भारतीय व्यापारी अरुण कुमार अग्रवाल र पवन कुमार अग्रवालद्वारा सञ्चालित एसियाटिक ट्रेडिङ एलएलसी र इन्टर एग्रो ट्रेडिङ कम्पनीको सम्पूर्ण जिम्मा लिएर एजेन्टको काम गरिरहेका गुरुङले लगभग 1 करोड हाराहारीको रकम लिएर नेपाल भागेर आएका थिए। युएमा विभिन्न सङ्घ संस्थामा सक्रिय रहेका गुरुङ एकाएक हराएपछि त्यहाँ सरोकारहरूले खोजीनीति गरेपछि उनी नेपाल आएको थाहा पाएका थिए। भारतको कलकत्तामा जुट कारखाना रहेका अग्रवालले अफ्रिकामा सामानहरू सप्लाई गर्ने कम्पनीको युएमा कमिसन एजेन्टको रूपमा काम गरिरहेका थिए। मार्च 2020 देखि कमिसन एजेन्टको रूपमा काम गरिरहेका गुरुङले आफ्नो मालिक अग्रवालको मन जितेर कम्पनीको सम्पूर्ण कारोबार आफैले सम्हाल्दै आएका थिए। तर कोरोना महामारी कारण अग्रवाल भारतमै फसेपछि त्यही मौकामा कम्पनीको पैसा बोकेर गुरुङ युएबाट नेपाल भागेर आएका थिए। कोरोना महामारीका कारण अग्रवाल भारत फर्किएपछि इन्टर एग्रो ट्रेडिङ एफजेटई कम्पनीले कपासको झोला आपूर्ति गर्ने नाममा 28 सेप्टेम्बर 2021मा कमर्सियल इन्भोइस नम्बर INTF 0062122 अन्तर्गत ओस्मान सराङ ट्रेनिङ इन्टरप्राइजेस कन्समाइन्ड बाहेक क्रेता अलमाइन अलमान्सन ट्रेडिङ आइआइसी दुबई युएसँग 4,39,776 दिरहाम 1 करोड 42 लाख नेपाली रुपियाँमा सम्झौता भएको थियो। यसका लागि 21 सेप्टेम्बर 2021मा गुरुङले इमिरेट्स इस्लामिक बैङ्कबाट 1,58,982 दिरहाम झन्डै 52 लाख नेपाली रुपियाँ चेक नम्बर 000105 भुक्तानी सङ्कलन गरी इन्टेग्रो कम्पनीको ब्याङ्क खातामा इमान्दारपूर्वक जम्मा गरेपछि अग्रवालले गुरुङलाई झन पूर्ण विश्वास गर्न थालेका थिए। तर गुरुङले दोस्रो पटकको बाँकी रकम भुक्तानी गर्नको लागि 26 सेप्टेम्बर 2021मा कम्पनीको खाता नम्बर नदिई पिपुल्स ट्राभल्स एन्ड टुर्स एलएलसीको ब्याङ्क खाता नम्बर दिएर 2,80,778 दिरहाम 91,62,000 नेपाली रुपियाँ रकम प्राप्त भएपछि उक्त रकम निकालेर उनी फरार भएका थिए। गुरुङ फरार भएको 2 दिनपछि अग्रवाल 28 सेप्टेम्बर 2021मा दुबईमा आएर भुक्तानीको लागि एडिएलआर अल्मान्सन ट्रेनिङ कम्पनीसँग कुराकानी गर्दा गुरुङले रकम लिइसकेको कुरा थाहा पाए। गुरुङले एडिआइबी ब्याङ्कबाट रकम निकालेका थिए। यस विषयमा ट्राभल्स सञ्चालक बाबुराम लोप्चनसँग कुरा गर्दा गुरुङले रकम निकालेको कुरा स्वीकार गरेका छन्।
त्यसले गर्दा पनि 2 दिन लेट भयो क्या। चेक चाहिँ क्लियरिङ चाहिँ नेक्स्ट डे भइसकेको थियो।
त्यो पैसा जस तपाईँले उहाँलाई दिनुभयो होइन त?
चेक नेक्स्ट डेमा क्लियरिङ भयो। नेक्स्ट डेमा क्लियरिङ भइसकेपछि अब मैले तपाईँको त्यो चेक विथड्र गर्नलाई मसँग चेक थिएन। अनि त्यहाँबाट त्यसको प्रोसेसको लागि अब त्यहाँ बिना चेक निकाल्नको लागि चाहिँ मलाई टाइम लाग्यो होइन। अब उसले मलाई त्यो पैसा माया माया गरिरहेको थियो त्यसलाई चाहिँ पछि अनि मेरो पालो, अनि ल छिट्टो जाउँ भनेर मैले ब्याङ्क म्यानेजरलाई, रिलेसनसिप म्यानेजरसँग कुरा गरेर अनि त्यहाँ ब्याङ्कमै गएर त्यहाँ पैसा निकालेर क्यामेराकै अगाडि कि भोलि फेरि तलमाथि पर्ला भनेर क्यामेरा अगाडि पैसा मैले ह्यान्डओभर गरेँ। त्यसपछि उहाँ बुढाबुढी आएको थियो, बुढाबुढी गयो।
2,80,000 चान्जुन लिएर गयो।
2,00,000 पैसा लिएर गयो नि, 3 चरणबाट लिएर गयो, 3 चरणबाट लिएर गयो क्या उसले, एकैचोटि पैसा दिँदैन,
पछि
एकैचोटि क्लियरेन्स भएन।
भएन भएन, तर सबै चाहिँ ब्याङ्कमै गएर लिएर गयो, मसँग चेक थिएन क्या।
अनि पछि अग्रवाल त्यहाँ पुग्यो दुबई पुग्यो होइन।
अनि पछि तपाईँको 2 दिनपछि अनि अग्रवाल आयो, अग्रवाल आइसकेपछि डेराजले फोन गरेँ, सम्पर्कै छैन होइन, सम्पर्कै छैन। मैले फोन गरेँ सम्पर्क छैन, मेसेज पठाएँ तपाईँ रिप्लाई छैन, सम्पर्कै छैन। अनि स्टोरी अनि सबै स्टोरी अनि लिएर उसले अग्रवालले भन्यो, अग्रवालले भन्यो क्या,
जस्तो त्यहाँ
त्यहाँ पुलिसमा रिपोर्ट पनि गर्नुभयो तपाईँहरूले होइन?
म भन्छु। त्यसपछि अग्रवाल म अफिसमा आयो, अनि अफिसमा आएपछि तपाईँको के, तपाईँ फस्नुभयो, तपाईँको एकाउन्ट युज गरेर चाहिँ यो पैसा खोइ, यो पैसा मलाई दियो भन्न आयो अग्रवालले। कति दिनपछि? 3 दिनपछि, 3 दिन कि 4 दिनपछि क्या। त्यो दिनसम्ममा ऊ तपाईँको चाहिँ साइलेन्स भइसकेको थियो डेराज होइन। अनि त्यहाँबाट साइलेन्स भइसकेको थियो। अनि त्यहाँ मैले तपाईँको चाहिँ अग्रवालले कुरा भन्यो, ल त्यसो भए तपाईँको स्टाफ हो भने तपाईँले केस गर्नु होइन, तपाईँको स्टाफ हो नि त, तपाईँ तलब दिइरहेको होइन, चेकको सिग्नेटरी पनि तपाईँ सबै ब्ल्याङ्क चेकमा साइन गरेर दिने उयो हो भने तपाईँको स्टाफ हो भने तपाईँले क्लेम गर्नु भने भन्दाखेरि म किन तपाईँको क्लेम गर्ने होइन, तपाईँको त्यो पैसा तपाईँको खातामा हालेको छ, तपाईँले क्लेम गर्ने हो, तपाईँको स्टाफ हो भने क्या। अब तपाईँ आफै भन्नु, मेरो स्टाफ कारोबार उसले त्यहाँ गरेको छ बिना एनओसी लेटर होइन, त्यो सोर्स अफ इन्कम चाहिँ फेरि ऊ होइन, यो हो नि त, उसले पैसा दियो हो नि त, उसले दियो होइन नि त, अफ्रिकनले दियो नि त।
अफ्रिकनले दियो, अफ्रिकनले डेराज तपाईँको एकाउन्टमा हालिदियो, त्यो पैसा अग्रवालको, अनि त्यो पैसा बोकेर डेराज फरार।
अग्रवालको डेराज हिँड्यो, डेराज हिँड्यो, अब फरार नभनौँ हिँड्यो, सम्पर्क भएन। अनि पछि त्यहाँबाट अनि के अरे इस्यु भइसकेपछि अनि त्यहाँबाट मलाई पनि अब रुनै लाग्यो क्या अग्रवाल। अनि मैले चाहिँ केस गर्नु मिल्छ कि फेरि, मैले चाहिँ केस गर्नु मिल्छ। अब उसले चाहिँ केस गर्नु किन मिलेन भने उसको स्टाफ भएन, उसले त त्यहीँ तपाईँको गल्ती काम गरिसक्यो, किनभने अर्काको स्टाफलाई जागिर लाउनु पाउँदैन दुबईमा, पाइन्छ त पाइँदैन, एनओसी लेटर बिना। मैले त एनओसी दिएको छैन, म एनओसी त हतपत दिँदैन, एनओसी दिनुसँग त म भिसा क्यान्सल गरिदिन्छु, म त भिसा क्यान्सल गर्ने पक्षमै थियो होइन, किनभने डेराको पछि यो अलिकति आर्थिक चुनौतीहरू समय भएर आयो, अनि पार्टीमा पनि मिटिङहरू नआउने होइन, अनि अलिकति कोअपरेसन कमजोर दिएपछि फेरि म त पार्टीको हिसाबले चिने हो, अनि पार्टीमा अलिकति कमजोर जोस दिएपछि म चाहिँ अलिकति अलिअलि म रिजर्भ भएर बसिरहेको थिएँ क्या होइन। अनि म त पार्टीको लागि ज्यानै दिने भन्ने मेन्टालिटी बोकेर हिँडिरहेको मान्छे, अनि ऊ कमजोर दिएपछि मैले पनि अब भिसा चाहिँ क्यान्सल गरिदिउँ, बेकारमा लड्दा पर्ला के होला भनेर चाहिँ राखी सोचिरहेको थियो। अनि के क्यान्सल गर्नु पऱ्यो दाइ भनेर चाहिँ मैले भनिरहेको थिएँ। पछि त्यहाँ तपाईँको अनि अग्रवाल तपाईँको रुनै लाग्यो, अनि उसलाई मलाई तपाईँको चाहिँ माया लागेर अनि मैले उसलाई के भने भने ठिक छ म केस हालिदिन्छु होइन, मेरो स्टाफले पैसा खाएर भाग्यो, मेरो पैसा लिएर गयो नि त, कसलाई भने यो मान्छेलाई दिन्छु भनेर, यो मान्छेलाई दिन्छु भनेर पैसा लिएर भाग्यो भनेर मैले पुलिसमा केस गरिदिएँ।
अग्रवाललाई दिन्छु भनेर भाग्यो।
मैले गरेँ हो नि त केस, उसले गरे होइन नि, उसलाई त गाली गरेर निकालिदिएको
भनेको चाहिँ तपाईँ दुईजनै गएको थियो केस गर्न हो।
केस गर्नलाई, होइन ऊ चाहिँ आएको तर उसलाई त निकालिदिएको थियो, पछि पैसा पाउनु पर्ने ऊ भनेको कारणले गर्दा चाहिँ अनि उसलाई पनि पछि इन्भल्भ गर्यो, नत्र भने त्यहाँ पुलिसमा त सम्बन्धित सरकार बाहेक त त्यो छिर्नै दिँदैन नि।
त्यसपछि
अनि त्यसपछि अनि केस किन मानेको थिएन, अनि त्यो पासाङले चिनेको त्यहाँ अफिसर थियो होइन, पासाङले चिनेको अफिसर थियो, अफिसरलाई भनेर फेरि तल नत्र इग्नोर गरिरहेको थियो क्या।
पासाङ शेर्पाले।
गुरुङ फरार भएको जानकारी पाएपछि बाबुराम लोप्चन आफैले अल रफा प्रहरी चौकीमा गुरुङ विरुद्ध उजुरी गरेका थिए। मुद्दा नम्बर 221004290565 अन्तर्गत गुरुङलाई केस दर्ता गरी युए छाडेर भाग्न नदिन अध्यागमनको राहदानी रोकिदिएका थिए। लोप्चनले मेरो पैसा लिएर गुरुङ फरार भयो भनेर प्रहरीमा उजुरी गरेका थिए। यही बीचमा अति जरुरी काम परेर अग्रवाल 3 अक्टोबर भारतमा फर्कनु परेको थियो। आफ्नो मुद्दा जारी राख्न अग्रवाल 17 अक्टोबर 2021मा दुबई फर्केर प्रहरी चौकीमा बुझ्न जाँदा ट्राभल सञ्चालक बाबुराम लोप्चनले गुरुङले मेरो सबै रकम फिर्ता दिइसक्यो भनी उजुरी फिर्ता गरेको थाहा पाए। त्यस पश्चात भने डेरराज गुरुङ उक्त रकम लिएर नेपाल आउन सफल भएका थिए। भारतीय व्यापारी पवन कुमार अग्रवाल र अरुण कुमार अग्रवाल मिलेर युएमा हुन्डी तथा मनी लन्ड्रिङको काम गरिरहेका थिए। अग्रवालको गैरकानुनी धन्दामा डेरराज गुरुङले कमिसनमा काम गरिरहेको देखिन्छ। उनीहरूको कारोबार भारतबाट अफ्रिकी मुलुकमा भए पनि युएमा रकम भुक्तानी लिनुको मुख्य उद्देश्य नै हुन्डी तथा मनी लन्ड्रिङ गर्नको लागि हो। अफ्रिकाबाट युए आएको पैसाले उनीहरूले भारतमा अवैध ढङ्गले सुन लैजाने काम गरेको स्रोतको दावी छ। प्रहरीमा उनीहरूको नामबाट उजुरी दर्ता गर्दा उनीहरूको रकमको स्रोत देखाउनु पर्ने तथा गैरकानुनी गतिविधि बाहिर आउने डरले ट्राभल सञ्चालक बाबुराम लोप्चन मार्फत आफ्नो रकम असुल्ने दाउ अग्रवालको थियो। तर लोप्चनले उजुरी गर्नुभन्दा नगरेपछि गैरकानुनी धन्दाको पैसा रहेको चाल पाएका थिए। गुरुङले भारतीय व्यापारी अग्रवालको काम गरे पनि लोप्चनकै कम्पनीको भिसामा रहेर काम गरिरहेका थिए। लोप्चनलाई प्रयोग गरेर अग्रवालले गुरुङबाट रकम असुल्न लागेको थाहा पाएपछि लोप्चनले प्रहरीबाट आफ्नो पैसा पाएको भनेर उजुरी फिर्ता लिए। लोप्चनकै कारण गुरुङ युएबाट उम्किएपछि भारतीय व्यापारी अग्रवाल लोप्चनसँग रिसले चुर भएर उनीहरूले दुईजनाकै मिलोमतोमा पैसा ठगेको भन्दै सामाजिक सञ्जालमा गुरुङ र लोप्चनको फोटो राखेका थिए भने पिपुल्स ट्राभलको सञ्चालक बाबुराम लोप्चनको नाममा आफ्नो 2,80,778 युए दिरहाम फिर्ता माग गरेर यसरी मेल पठाएका थिए। त्यहाँका नियम कानुनदेखि सबै कुरामा जानकार व्यक्तिले स्टाफको रूपमा काम गरिरहेका डेरराज गुरुङको लागि आफ्नो ट्राभल्सको ब्याङ्क खातामा अफ्रिकाबाट झन्डै नेपाली 1 करोड पैसा ट्रान्सफर गर्नु र त्यसको खोजीनीति नगर्नु आफैमा शङ्का लागेर लोप्चनसँग कुरा गर्दा उनले यस्तो बताएका थिए।
मेरो ठाउँमा बसेर पैसा उसले ल्यायो, पैसा उसले लग्यो होइन। अब फ्रड गरेको मान्छेलाई तैँले किन छोडिस् भन्ने चाहिँ एउटा पार्ट हो। तपाईँको नोट पनि त्यसै भयो। तैँले फ्रड गरेको भने थाहा हुँदा तैँले किन ट्राभल ब्यान राखिस् भने चाहिँ फ्रड गर्ने मान्छेले केस गर्ने मलाई किन केस गर्नु लाग्यो भन्ने मेरो तर्क हो क्या। हो, मैले केस गर्दाखेरि मेरो तपाईँको त्यो आनी बानी सबै निकाल्ने भयो, बुझ्नुभयो। त्यसै मेरो तपाईँ दुई तिनवटा केस मैले मान्छेलाई फाइल केस गरिरहेको छ। त्यो भएभरको मैले थाहा छ नि वकिललाई कति बुझाउनु पर्छ। मान्छेलाई हालिसकेपछि त्यहाँ मैले जेलमा राखिराख्नु मात्र पाउँदैन। अब त्यो जेलमा राखेको 4 दिन 5 दिन उसलाई समातेपछिको 4 दिन 5 दिनभित्र मैले सिभिल हाल्नुपर्छ। तपाईँले लगाएको एलिगेसनमा तपाईँले सबै साधारण मान्छे जो कोहीले पनि मेरो नियत देखिन, त्यसमा म एग्री गर्छु। तर त्यो के हो भने बाख्रा पनि तपाईँको चाहिँ हराउनु, बाघ पनि कराउनु भयो। किनभने मेरो आफ्नो सेफ्टीको लागि होइन, मैले तपाईँको चाहिँ ट्राभल ब्यान विथड्र गर्यो। त्यो ट्राभल ब्यान विथड्र मैले कति गरेँ त, आज गरेर भोलि गरेँ होइन नि त, मैले त 10-15 दिनपछि गरेँ हो। अहिले पनि केस तलमा के पनि भएको छैन। उसले त्यहाँबाट यसलाई गरेर, यसले यसलाई गरेर, यसले मलाई गर्दाखेरि त म त जवाब त पिपल ट्राभल रहेसम्म त भइरहने भयो नि। तर उसले त्यो गर्दैन क्या, समस्या त्यहाँ भयो क्या। उसको पैसा उसले चोरी गरेर लिएर गएको छ भने केस फाइल त उताबाट आउने होइन र। तपाईँको पैसा चोरी भएको छ भने तपाईँले मलाई युज गरेर तपाईँले निकाल्न पाएर उसले मलाई तपाईँ 50,000 दिराम दिन्छु होइन, जसरी पनि उठा भन्छ होइन। 50,000 दिराम मलाई किन चाहियो? म पैसा नभए मान्छे हो र, मलाई 50,000 दिराम चाहिँदैन, बरु तिम्रो पैसा म उठाइदिन्छु, तर तिमी यो रुटबाट आऊ, मलाई केस गर भनिरहेको छु त मैले, मलाई केस गर होइन। तपाईँको चाहिँ त्यो कम्पनीबाट मलाई अनि त्यो कम्पनी जो कम्पनी पैसावाला हो, त्यो अल्डर कम्पनी त ऊ त त्यो अग्रवालको होइन, अग्रवालको त अर्कै कम्पनी हो। भनेपछि त्यसले मलाई केस गर्दैन। किन केस गर्नु भनेदेखि उसले त्यो गर्ने बित्तिकै उसको हिस्ट्री आउँछ, फेरि मनी लन्डिङ गर्ने उनीहरू हो। फेरि अल्डरको त पुरा हिस्ट्री छ, मनी लन्डिङ डकुमेन्टेड, हुन्डी नन डकुमेन्टेड। तर केस चाहिँ मनी लन्डिङमा लाग्छ क्या, हुन्डीमा लाग्दैन। हुन्डीमा कसरी लाग्छ? अब तपाईँले मलाई, मैले हुन्डीमा त यो एक्सचेन्ज बन्द भएको यसले हो नि त। स्ट्यान्डर्ड चार्टरको तपाईँको चाहिँ अनि कति खालि टाइममा आएको थियो नि, कति तपाईँको जति पनि पोलिटिकल क्राइम हुने भनेको मनी लन्डिङबाट, हुन्डीबाट। म एउटा पोलिटिकलमा एउटा लिडिङ अहिले मैले तामसालिङको तपाईँ एउटा लिड गरिरहेको छ होइन। मेरो प्रतिष्ठामा आँच आउने हिसाबको अथवा कुनै राजनैतिक प्रतिशोध अथवा कुनै व्यक्ति प्रतिशोध गरेर तपाईँहरूले त्यही अनुसारले तपाईँले लेख्न खोजेको छ भने त अब तपाईँको हात मैले रोक्न सक्दैन, तपाईँको हात काट्न सक्दैन म होइन। उसले लेखिसक्यो क्या, ट्याग गरिसक्यो त्यसले। म मेरो तपाईँको अमेरिकातिरबाट फोन आयो होइन, त्यो त लन्डनबाट फोन आयो मलाई होइन, त नेपालबाट लेखेँ, उसले नै लेखाएको हो क्या थर्ड पर्सन युज गरेर।
त्यो
त्यही सुन न मैले भन्नु होइन।
होइन त्यो।
अब यहाँ के हो भने अब यहाँ पिपल ट्राभल पनि तपाईँ युनियन पनि मुछिने भयो क्या उसलाई केस लाउँदाखेरि। अब मान्छे तपाईँको के अरे बुझ्दाखेरि तपाईँको चाहिँ नेपाल आइसकेको छ। म अहिले बोलेको कुराहरू सबै मसँग प्रमाण छ। उसलाई सिग्नेचर गरेर राखेको पनि छ क्या अग्रवालसँग, मेरो स्टाफ भनेर उसले राखेको छ क्या। मेरो स्टाफलाई उसले स्टाफ भनेर उसले तपाईँको कामहरू गरिरहेको देखिन्छ, बुझ्नुभयो नि त। भनेपछि मसँग त मेरो नियत भयो भने त होइन, मैले त तपाईँको चाहिँ म अर्कै हिसाबको प्रश्न हुन्थ्यो नि त होइन। म छलेर हिँड्थ्यो, म त जहाँ बोलाउँछ पुलिसले बोलाउँछ त्यहीँ जान्छु, उसले जहाँ बोलाउँछ म त्यहीँ जान्छु।
करोडौँ रुपियाँ रकम किन हाम्रो खातामा हाल्ने, के को आधारमा हाल्ने भनेर नसोध्नु, चेक डिपोजिट गरेर पैसा रिलिज गरिदिनु अनि लोप्चनको नामबाट प्रहरीमा भएको उजुरी पनि फिर्ता लिनु कारण यस्तो रहेको बताए।
मैले तपाईँको ट्राभल ब्यानमा राखिरहेको थियो, सुन है, ट्राभल ब्यान राखिरहेको थियो, एक दिन भयो ट्राभल ब्यान, 2 दिन भयो, 3 दिन भयो, 4 दिन भयो, 5 दिन भयो, सुन है, 6 दिन भयो, 7 दिन भयो, 8 दिन भयो, 10 दिन भयो, 12 दिन भयो, मैले ट्राभल ब्यान राखिरहेको थियो।
तपाईँले भनिसक्नु भयो सर।
पुलिसको मलाई एकहोरो तारन्तार कल आइसकेपछि पुलिसको के नियम हुन्छ भन्दाखेरि मैले तपाईँलाई चोर भनेर हालेको भरमा तपाईँलाई जेलमा हाल्न मिल्दैन, ट्राभल ब्यान गर्नु मिल्दैन होइन।
त्यो त्यहाँ मात्रै नेपालमा पनि होइन, नेपाल संसारमा त्यही हुन्छ।
त्यो त संसारमा त्यही नै हो।
अदालतले नभनेसम्म कोही मान्छे फ्रड हुँदैन।
अब सुन्नु, अब के भने ऊ इन्डियामा मैले जस्टिफाई गर्नुपर्ने, अनि तैँले यो पैसा उसले चोरेर लगेको भन्ने कुरा चाहिँ प्रुभ गर भनेर उनीहरूको त केस त चुपलार नेपाल जस्तो थातीमा राख्दैन नि त, उनीहरूको त एक्टिभ फाइल हुन्छ होइन। त्यो पनि फेरि माथि अफिसर, मैले तपाईँको त्यो पासाङको चिनेको त्यो पासाङले युज गर्ने अफिसरलाई भनेर त्यहाँ छिटो काम गर्न लगाएको, त्यो ट्राभल ब्यान हस्तान्तरण गर्न लगाएको।
दोस्रो कुरा छ नि, तपाईँले
अब एकछिन एकछिन म भन्छु, अब ट्राभल ब्यान कहिले खोल्यो त? अब तपाईँको चाहिँ के भने अनुसन्धान गर्ने मान्छेले हेर्छ क्या,
3 तारिकमा अक्टोबर 3मा तपाईँले हाल्नुभयो, कति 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 कतिमा ट्राभल ब्यान खुल्यो उसको भन्नुहोस् त, कति तारिकमा खुल्यो?
अक्टोबर
3मा ट्राभल ब्यान हालेको थियो, 12मा खुल्यो, 16मा त इन्डियन त अग्रवाल इन्डिया पुगेको थियो, दुबई पुगेको छ।
त्यही 11-12तिर होला।
दोस्रो कुरा तपाईँले भनेको कुरा बाजिरहेको छ कि अघिदेखि नै।
अब होइन बाजिरहेको म यता सुन एकछिन।
सुन्नु न, तपाईँ भन्नुहुन्छ ब्याङ्कमा सिसिटिभी क्यामेराको अगाडि दिएको पनि भन्नुहुन्छ त्यही मान्छेलाई पैसा, त्यो त एकदम इनफ प्रमाण हो नि पुलिसलाई नि।
त्यो दिएको चाहिँ कहिले होइन त्यो दिएको कहिले भनेर हेर्नु न, त्यो दिएको त चेक उसले हालेको पर्सिपल्ट हो।
ए बाबा, तपाईँलाई मैले उसलाई तपाईँले डेरराजले दिएको पैसा चाहे 2 वर्ष अगाडि दियोस् चाहे 6 महिना अगाडि दियोस्, पैसा दिएको त दिएको हो नि, सिद्धियो। कि त तपाईँले पनि उसलाई तपाईँले उसले तपाईँलाई फिर्ता गरेको ऊ चाहियो, दिएपछि सिद्धियो नि।
होइन सुन न, सुन एकछिन,
त्यो त भिडियोमा आउँछ, त्यो त ब्याङ्कमा एकचोटि भन्नु साथ 1 मिनटमा आउँछ त्यो त।
होइन सुन्नु न, कुरा सुन्नु क्या। उसले पैसा हाल्यो, उसले पैसा लग्यो हो, एउटा च्याप्टर त्यो भयो। त्यसको
लाने बेलामा तपाईँले भन्नुभयो ब्याङ्कमा सिसिटिभी क्यामेरा अगाडि तपाईँले पैसा दिनुभयो, तपाईँ अब सेभ हुनुको लागि तपाईँले भन्नुभएको कुरा हो यही। मैले भर्खरै भने
सुन्नु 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 न, एडिआइबी ब्याङ्कमा तपाईँको चाहिँ उसको पैसा मैले निकालेर मेरो चेक थिएन, नत्र मैले चेकै दिएर उसलाई ल्याप हानेर पठाइदिन्थेँ, साइन गरेर पठाइदिन्थेँ। मेरो चेकमा त्यो चेक रिटर्नको केस थियो क्या तपाईँको चाहिँ, त्यसले गर्दा चेक चाहिँ ब्याङ्कले रिलिज गरेको थिएन एडिआइबी ब्याङ्क होइन।
कुन ब्याङ्क रे?
छ सही।
होइन तपाईँ सुन्नु न, त्यसपछि उसले तपाईँको चाहिँ चेक छ नि, उसले तपाईँ मसँग चेक थिएन। अब उसले पैसा आइसक्यो, क्लियर भइसक्यो, मलाई पैसा चाहियो त्यो पार्टीलाई दिनु पऱ्यो भनेर डेराले फोन गरे गरे गऱ्यो। त्यसपछि त्यहाँबाट एकछिन पर्खिनु एकछिन पर्खिनु भनेर मैले लगभग तपाईँको चाहिँ 6-7 घन्टा त मैले त्यतिकै तपाईँको चाहिँ लिङ्गरिङ गरेर आएको होइन। पछि होइन ल भनेर भोलिपल्ट चाहिँ अनि ल जाउँ भनेर अनि मसँग चेक छैन भनेपछि अनि मैले एडिआइबी ब्याङ्कमा आरएमसँग कुरा गरेर अनि त्यहाँ भौचरबाट निकाल्यो भने, चेकबाट निकाल्यो भने
कति निकाल्नु भयो?
त्यो पार्ट पार्ट छ कि 3 चोटि गरेर निकालेको चाहिँ स्टेटमेन्ट छ मसँग होइन। अनि त्यो पार्ट पार्ट छ। त्यसपछि त्यो निकालेर मैले भोलि तलमाथि के होला भनेर मैले तपाईँको क्यामेरा अगाडि उसलाई पैसा दिएँ होइन। पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटि गरेर मैले तपाईँको उसलाई पैसा दियो। त्यसपछि सम्पर्क भएन होइन। अब मलाई सम्पर्क गर्नु जरुरत भएन, उसको पैसा लिएर गइहाल्यो। तर जब अग्रवाल आइसकेपछि उसले थाहा पायो अग्रवालले मेरो अफिसमा आयो भनेर,
तपाईँले पुलिसमा के भनेर हालेको? डेरराज गुरुङले के गरेर पैसा लग्यो, कस्तो लग्यो, तपाईँको पैसा चोरेर लग्यो भनेर हाले कि
मेरो तपाईँको चाहिँ पार्टीलाई दिनुपर्ने पैसा उसले नदिइकन खाएर भाग्यो भनेर मैले हालेँ क्या।
हाल्नुभयो? तपाईँले उसलाई पैसा दिएको एभिडेन्स त तपाईँसँग थियो। पुलिसले जस्टिफाई गर भन्दाखेरि त पुलिसले भनेकै त्यही हो नि त। तपाईँले उसलाई दियो, मेरो पार्टीलाई उसले पैसा दिन पर्यो, उसले पार्टीलाई पैसा दिएको प्रमाण त उसँग थिएन, उही नभेटेपछि त सिद्धियो।
सिद्धियो।
तपाईँले लगाएको तपाईँको एलिगेसन त्यो सर्टिफाई भइहाल्यो। पुलिसले कि प्रमाणित गर, कि प्रमाणित गर, कि त विथड्र गर भने हो नि त पुलिसले तपाईँलाई होइन। प्रमाणित त केले गर्थ्यो भने त्यो ब्याङ्कको सिसिटिभी क्यामेराको त्यो उसले गर्थ्यो, त्यो भिडियो थियो अलरेडी, त्यसले गर्थ्यो नि त।
तपाईँसँग भिडियो थियो अलरेडी।
तपाईँले त्यो नदिकन तपाईँले उसको ट्राभल ब्यान हटाइदिनु भयो, त्यहाँनिर देखिन्छ क्या तपाईँको बिहेभियर।
हो, अब यो किन भयो, त्यो किन भयो क्वेसन छ सुन्नु, बुझेँ तपाईँको एङ्गलबाट हेर्दाखेरि त्यो मेरो एङ्गल तपाईँले सुन्नुपर्छ क्या होइन।
बुझ्नुभयो नि?
अब त्यो किन भयो भन्दाखेरि त्यसको पैसा खाएको छ, मेरो पैसा त खाएको छैन नि त। Who to be serious. मैले उसलाई पहिल्यै के भनेको थिएँ भने ट्राभल ब्यान गर्नु तिम्रो लागि मैले केही सीमित समयको लागि चाहिँ मैले ट्राभल ब्यान गरिदिन्छु, तर यो ट्राभल ब्यानले ऊ गइसकेको भए कुरा अर्कै हुन्छ।
तपाईँले कुरा गर्नुभयो, मानवीय संवेदनाको कुरा गर्नुभयो होइन।
एकछिन एकछिन कुरा मानवीय समाज एकछिन
जस्तो डेरराजले पैसा पायो पाएन उसको के हो त्यो भने त्यो तपाईँको सरोकारको कुरा होइन नि त।
होइन, मेरो सरकार होइन, एकछिन सुन्नु न, एकछिन सुन्नु। मेरो चाहिँ के भन्दाखेरि मैले उसलाई के भनेको थिएँ भन्दाखेरि म सर्टेन टाइममा चाहिँ मैले ट्राभल ब्यान गर्छु होइन, तर म यसको पछि लागिरहँदैन, मेरो टाइम छैन, किन पुलिसले मलाई फोन गरेर गर्छ होइन। यो केस मैले लडिरहनुपर्छ, यो त उसले पैसा तपाईँको देला नदेला।
बरदुबईको अल रफा प्रहरी चौकीमा गुरुङ विरुद्ध उजुरी गर्दै युए छाडेर भाग्न नदिन अध्यागमनमा यात्रा प्रतिबन्ध गरिदिएका थिए। यदि लोप्चनले उक्त उजुरी फिर्ता नगरेको भए गुरुङ युएबाट भाग्ने सम्भावना नै थिएन। गुरुङलाई भुक्तानी दिएको भिडियो हुँदाहुँदै पनि प्रहरीमा उक्त प्रमाण पेश नगर्नु लोप्चनको गल्ती देखिन्छ। हामीले यस विषयमा ट्राभल सञ्चालक लोप्चनसँग कुरा गर्दा डेरराज गुरुङ लामो समयदेखि आफ्नो स्टाफको रूपमा काम गरिरहेको स्वीकार गरेका छन्।
युएनमी जेनरल ट्रेनिङ आइआइसी कम्पनीमा काम गरिरहेका भए पनि उक्त कम्पनीबाट कारोबार गर्न केही प्राविधिक समस्या भएपछि गुरुङले पिपुल्स ट्राभलको खातामा केही पैसा पाउने भएपछि आफूले विश्वासमा ट्राभल्सको ब्याङ्क खाता प्रयोग गर्न दिएको बताए। भारतीय व्यापारीहरूको हुन्डी तथा मनी लन्ड्रिङ जस्ता गैर कानुनी धन्दामा कमिसन एजेन्टको रूपमा काम गरिरहेको गुरुङलाई किन तपाईँले पनि स्टाफको रूपमा राख्नुभयो भन्ने प्रश्नमा उनले यो सबै धन्दामा गुरुङको संलग्नता छ भन्ने कुरामा आफू जानकार नभएको बताएका छन्। राजनीतिक आस्थाको हिसाबले एउटै पार्टीमा रहेको र लामो समयदेखि विभिन्न सङ्घ संस्थामा सँगै काम गर्दै आएकोले मैले उहाँमाथि भरोसा गरेको, तर आज उनकै कारण विवादित हुने खतरा बढेको लोप्चनले बताए। साथै डेरराज गुरुङको यो बेइमानीमा आफ्नो कुनै संलग्नता नभएको उनले दावी गरे। यो सबै कुरा थाहा पाएपछि केही दिन अघि गुरुङसँग बुझ्दा आफू अग्रवालको कारोबारमा कमिसन एजेन्टको रूपमा काम गरिरहेको, तर 2-4 महिनादेखि आफ्नो कमिसन रोकिएपछि आफूले पनि अग्रवाललाई धोका दिएको बताए। नेता गुरुङले कम्पनीले आफ्नो कामको कमिसन अग्रवालले नदिएकोले तथा भारतीय व्यापारीहरूले गैरकानुनी धन्दा पनि मनी लन्ड्रिङ गरेको थाहा पाएपछि आफू भागेर आएको लज्जास्पद खण्डन गरेका छन्। दर्शकवृन्द, जो चोर उसैको ठुलो स्वर भने झैँ यति बेला गुरुङले वक्तव्यबाजी गरिरहेका छन् भने उनका समर्थकहरूले नेपालीलाई ठगेको होइन, अरू देशको नागरिकलाई ठगिएको त हो नि भनेर गैर जिम्मेवारी तर्क गरिरहेका छन्। हो, हामी सहमत हुन सक्छौँ कि डेरराज गुरुङले कुनै नेपालीलाई ठगेको होइन, तर यसरी बहादुर गोर्खाली भनेर चिनिएका हामीलाई यस्ता छिटफुट घटनाहरूले नेपालीहरू ठग हुन्छन् भनेर देशलाई गाली गर्न सक्छ। आज एकजनाको बेइमानीले सबै नेपालीहरूलाई हेर्ने दृष्टिकोणमा समस्या हुन सक्छ। आज इज्जतले छाती चौडा गरेर हिँडेका नेपालीहरूलाई शिर निहुराउने काम नगरौँ भन्ने हाम्रो मान्यता हो। ती व्यापारी मनी लन्ड्रिङ जस्ता गैर कानुनी धन्दा गर्दै गर्दा एउटा जिम्मेवार संस्थाको अध्यक्षले उनीहरूसँग कमिसनको लागि काम गर्नु झनै लज्जास्पद कुरा हो नै। त्यसमाथि कम्पनीको मालिकलाई उल्लु बनाएर पैसा ठगेर आउनु त्योभन्दा बेइमानी केही हुन सक्दैन। हामीलाई डेरराज गुरुङले विदेशीको इसारामा काम गरेकोले उज्यालो नेटवर्कको केही स्वार्थ हुन सक्छ भनेर हामीलाई गम्भीर आरोप लगाइरहेका छन्। बरु समाचार सम्प्रेषण नगर्न गुरुङहरूले हामीलाई विभिन्न प्रलोभन देखाएको कुरा सत्य हो, तर विदेशी इसारामा केही स्वार्थको लागि काम गरेको भन्ने कुराको घोर भर्त्सना गर्न चाहन्छौँ। यदि हामीसँग स्वार्थ रहेको भए ती भारतीय व्यापारीहरू र डेरराज गुरुङले त्यहाँ गैर कानुनी काम मनी लन्ड्रिङ तथा हुन्डी गरिरहेको कुरा गोप्य राख्थे होला। हामीले कसैले काख कसैले पाखा गरेर समाचार सम्प्रेषण गरेका छैनौँ। कालोलाई कालो, सेतोलाई सेतो भन्ने हाम्रो दायित्व हो। यो समाचार सम्प्रेषण गरेपछि केही मानिसहरूले हामीलाई भौतिक रूपमा आक्रमण गर्ने भनेर धम्की दिएको कमेन्टहरू पनि पढ्यौँ। हामी यस्ता धम्कीहरूबाट अलिकति पनि विचलित नभई निरन्तर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। विशेष रिपोर्टको लागि म विवेक लोप्चन र सहकर्मी अनिस तामाङलाई बिदा दिनुहोस्। नमस्कार।